प्रभुलाई येशू ख्रीष्ट तपाईँको पवित्र र शक्तिशाली नाममा आमेन। सबैले भनौँ आमेन। योएल 2 अध्यायको 28 पद तपाईँले नकोर्दा बाइबल नखोल्नुहोस्, कोर्नु सक्नु भने कोर्नुहोस्। यहाँ यसरी लेखिएको छ कि अन्तको दिनमा म मेरो आत्मा सबैमाथि खनाइदिनेछु। एउटा कसैले पढिदिनुहुन्छ नेपालीमा? त्यहाँबाट म पढिदिएँ। यहाँ यसो भन्छ, योएल 2:28, अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु, अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, तिमीहरूका बुढापाकाहरूले सपनाहरू देख्नेछन् र तिनीहरूका जवानहरूले दर्शन देख्नेछन्। सबैले भनौँ आमेन। यो योएल 2:28 चाहिँ परमेश्वर पवित्र आत्माको प्रतिज्ञा थियो। तर प्रेरित 2 अध्यायमा आएर फेरि 17 र 18 खण्ड पनि हामी हेर्नेछौँ। प्रेरित 2 अध्याय यहाँ यसो भन्छ, परमेश्वर भन्नुहुन्छ, अन्तिम दिनमा यस्तो हुनेछ, सबै प्राणीमाथि म मेरो आत्माबाट खन्याउनेछु, अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन्, अनि तिनीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरूले सपना देख्नेछन्। हालेलुया। परमेश्वरको पवित्र आत्मा हाम्रो बीचमा आउनुहुन्छ, हाम्रो बीचमा आइसक्नु भएको छ। प्रेरितको किताबमा पेन्टिकोस्टको दिनमा पवित्र आत्मा चाहिँ सबैमाथि आउनुभयो। अनि पवित्र आत्मा चाहिँ हामीमाथि आए पछाडि चाहिँ 1:8 प्रेरितले भन्छ, तिमीहरू गवाही बन्नेछौ। अब अङ्ग्रेजी संशोधनलाई पनि हामी अलिकति हेरौँ। अङ्ग्रेजी संशोधनमा धेरै राम्रो कुराहरू खुलाइएको छ। कतिवटा संशोधनहरूले चाहिँ वचनले खास भन्नु चाहेका कुराहरू नदेखाएर अरू अरू अन्त अन्तै कुराहरू शब्दहरू प्रयोग भएको कारणले वचनको खास सत्यताहरू लुकेर रहेको छ। त्यसले गर्दा वचन अङ्ग्रेजीमा पढ्नु सक्नेहरूले अझै राम्रो, हिन्दीमा पढ्नु सक्नेहरूले या त हिब्रू ग्रिकहरूमा पढ्नु सक्नेहरूले वचन पढ्दाखेरि खास परमेश्वरले पवित्र आत्मा किन, कहाँ, कसरी पठाउनुहुन्छ भन्ने कुराको विषयमा राम्रो जानकारी पाउँछौँ। योएल 2:28 को एउटा संशोधनमा यसरी भन्छ, I will pour out my spirit on all flesh भन्छ। फ्लेस, FLESH भनेको चाहिँ शरीर हो। यो शरीर, मलाई ध्यान दिनुहोस् है, वरपरतिर ध्यान नदिनुहोस्, फेरि परतिर भैँसी चरेकोहरू पनि देख्छ फेरि टाढो टाढोबाट। यो शरीरमा पवित्र आत्मा आउन चाहनुहुन्छ। बाइबलमा पहिलो कोरिन्थी 3:16 ले भन्छ, तिमीहरूको शरीर चाहिँ मेरो मन्दिर हो। भनिसकेपछि चाहिँ उहाँ पवित्र आत्मा हाम्रो शरीरमा किन आउन चाहनुहुन्छ भन्ने कुराको एकदम क्युरियोसिटी चाहिँ मसँग थियो। आत्मालाई अभिषेक चाहिएको हो कि शरीरलाई चाहिएको हो भन्ने कुराको एकदम जिज्ञासा मसँग थियो। हामीलाई शरीरमा पवित्र आत्माको अभिषेकको आवश्यक पर्दो रहेछ। शरीरमा पवित्र आत्माको अभिषेक हामीलाई किन चाहिन्छ भन्ने कुराको विषयमा हामीले बाइबलभित्रबाट एकदमै बढी उदाहरणहरू हामी पाउन सक्छौँ। आज धेरैजना व्यक्तिहरूले यो पदलाई गलत व्याख्या गरेको कारणले पवित्र आत्माको शक्ति के हो भन्ने कुराको विषयमा पूर्ण जानकारी नपाएको कारणले गलत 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 हुँदै धेरै गलत हुँदै गइसकेको छ। आज म तपाईँलाई पवित्र आत्माको भरपुरी सम्बन्धमा मलाई प्रभुले दिनुभएको प्रेरणा र प्रकाश अनुसार र बाइबलको वचनलाई आधार मानेर म तपाईँलाई केही कुरा सिकाउन चाहन्छु। पवित्र आत्माको अभिषेक चाहिँ मानिसलाई शरीरमा चाहिन्छ। शरीरमा किन चाहिन्छ अहिले म त्यो खुलाउनुभन्दा अगाडि पवित्र आत्माको विषयमा प्रथम हामी के गरौँ, चर्चा गरौँ। पवित्र आत्मालाई तपाईँले देख्नु भएको छैन, मैले पनि देखेको छुइनँ। बाइबलको केही खण्डहरूमा पवित्र आत्मा आगोद्वारा आएका, पानीद्वारा बर्सेका, बादल जस्तो, हावा जस्तो, आवाज जस्तो चम्किलो, पावलको अनुभव अनुसार चाहिँ एकैचोटि उज्यालो ज्योति चम्क्यो र सावल चाहिँ चित उतार्नु पल्ट्यो। पत्रुस, यूहन्ना, याकुबहरू प्रार्थना गर्दाखेरि चाहिँ आकाशवाणी भयो, पवित्र आत्माको अभिषेक भन्ने कुराहरू। यही पवित्र आत्माको विषयमा हामी हेर्नेछौँ। पवित्र आत्मा कहाँ छ, कहाँबाट आउनुहुन्छ भन्दा इजिकेल 39 अध्यायको 29 ले भन्छ, औ आत्मा परमेश्वरको आत्मा हो, म मेरो मुख तिमीहरूमाथि उपरान्त लुकाउने छैन, किनकि म आफ्नो आत्मा इस्राएलको घरानामाथि खनाउने छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको आत्मा हो। मेरो पछाडि भन्नुहोस् त, पवित्र आत्मा परमेश्वरको आत्मा हो। परमेश्वर चाहिँ अहिले हाम्रो बीचमा म छु भनिकन आफ्नो व्यक्तित्वलाई प्रकट गर्नको निम्ति चाहिँ पवित्र आत्माद्वारा हाम्रो बीचमा आउनुहुन्छ। तपाईँलाई थाहा छ उत्पत्ति 1:2 यहाँनिर भन्दछ परमेश्वरको आत्माको विषयमा, परमेश्वरको आत्मा पानी माथि माथि परिभ्रमण गर्नुहुन्थ्यो सृष्टिमा। यो संसार सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरको आत्मा पानीमाथि घुम्नुहुन्थ्यो। अब उत्पत्ति 6:3 ले पनि भन्छ, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। सारा प्रकृति सृष्टि गरिसकेपछि मानिस बनाउनु भयो। अब त्यो मानिसभित्र चाहिँ परमेश्वरले आफ्नो आत्मा लगाइदिनु भयो। मानिसलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भएर उहाँको पवित्र आत्मा मानिसभित्र उहाँले लगाइदिनु भयो र मानिस जीवित भयो। तर मानिस उत्पत्ति 6 अध्यायसम्म आइपुग्दा नपुग्दा पापको स्वभावले परिपूर्ण भएर 2 अध्यायमा नै शैतानको जन्जालमा परेर मानिस जातिले पवित्र आत्मालाई दुखी बनाएको छ। बाइबलले भन्दछ, तिमीहरूको निम्ति सबै पाप सबै अपराध क्षमा हुन सक्छ, तर पवित्र आत्माको विरुद्धमा बोल्यो भनेदेखि तिमीहरूलाई क्षमा हुने छैन भनेर बाइबलमा बताइएको छ नयाँ करारमा। परमेश्वरको आत्मा मानिसमा अब सधैँभरि रहँदैन भनेर भनेको छ। परमेश्वर अब कहाँ रहनुहुन्छ भन्दा स्वर्गमा मात्र होइन, परमेश्वर चाहिँ उहाँलाई विश्वास गर्ने उहाँको जनमाथि रहनुहुन्छ। हालेलुया। धेरैजनाले यसरी पनि व्याख्या गर्छ कि जसले अन्य भाषा बोल्दैन, अगमबानी बोल्दैन, चङ्गाईको काम गर्दैन, दर्शनहरू देख्दैन, त्यो मान्छेमाथि चाहिँ पवित्र आत्मा हुँदैन भनेर भन्दछ। तर बाइबलले यसलाई यसरी भन्दैन। पवित्र आत्मा त्यो दिन नै तपाईँ र मसँग हुन्छ जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ। अब अन्य भाषा बोल्नु, अगमबानी बोल्नु, दर्शन देख्नु, चङ्गाईको काम गर्नु, त्यो चाहिँ पवित्र आत्माको प्रतीक, यो एउटा पवित्र आत्मा छ भन्ने कुराको ठोस प्रमाण जसलाई हामी वरदान भन्दछौँ। त्यो भागसम्म पनि म पछि आइपुग्नेछु। उत्पत्ति 41 अध्यायको 38 पद, यिनी जस्ता परमेश्वरको आत्मा भएका अन्य कुन मानिस पाउन सक्छौँ? यो चाहिँ फिरौन र युसुफको अन्तर्वार्ता हो। त्यो समयमा फिरौनको देशमा, मिश्र देशमा अनिकाल पर्नेवाला थियो। फिरौनले सपना देखेको थियो अनि उसको फिरौनको राज्यमा भएको बुद्धिजीवीहरूलाई फिरौनले राजदरबारमा बोलाएर मैले यस्तो सपना देखेँ, यसको अर्थ बताइदेऊ। कसैले अर्थ बताउन नसक्दा कैदमा भएको युसुफको विषयमा थाहा भएपछि युसुफले चाहिँ यस्तो दर्शनको अर्थ खोल्छ भनेर युसुफलाई मिश्रहरूको राजा फिरौनले बोलाएर भन्छ, मैले यो सपना देखेँ। त्यसपछि युसुफले सबै बताइदिन्छ, हेर्नुहोस् तपाईँले देखेको यो ठुला ठुला बलिया बलिया के अरे बालाहरू चाहिँ के हुन्? त्यो चाहिँ सकालको समय हो अनि अरू चाहिँ अनिकालको समय हो। तपाईँको देशमा अब भयङ्कर अनिकाल पर्नेवाला छ। यो घटना तपाईँलाई याद आयो होला। यो 7 वर्ष त तपाईँको देशमा एकदमै बेसी अनिकाल सहकाल हुनेछ, अन्नहरू धेरै फल्नेछ। यो समयमा नै तपाईँले एउटा देशको बुद्धिमानी मान्छेलाई खटाउनुहोस्, देशको चारै कुनाबाट के गर्नुहोस्, तपाईँले भण्डार गर्नुहोस् अन्नहरूको, र अनिकालको बेलामा सारा देशको मान्छेलाई तपाईँले खुवाउनुहोस् भनेर आज्ञा दिएको थियो, सल्लाह दिएको थियो। अनि त्यो सल्लाह सुने पछाडि फिरौनले भन्छ, तिमी जस्तो देवताको आत्मा भएको मान्छे मेरो राज्यमा छैन, मेरो देशमा छैन, त्यसैले गर्दा यो कारोबार चाहिँ तिमीले नै गर भनिकन उसले आफ्नो राजाको अधिकार अनुसार युसुफलाई चाहिँ त्यो देशको प्रधानमन्त्री बनाएको थियो। परमेश्वरको आत्माले लुकेर रहेको कुराहरू, परमेश्वरको आत्माले भोलि हुने कुराहरू, परमेश्वरको आत्माले उहिले उहिले भएका कुराहरू छर्लङ्गै रूपमा देखाउन सक्छ। हालेलुया। त्यो आत्मा चाहिँ परमेश्वरले भन्नुहुन्छ कि सबैजनाको शरीरमाथि म त्यो आत्मा खनाइदिनेछु। जब उत्पत्ति 1 अध्यायको 27 खण्डतिर मानिस जातिलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु हुँदा परमेश्वर जस्तै नै, परमेश्वर जत्तिकै शक्तिशाली, परमेश्वर जस्तै अस्तित्वमा भएको मानिसलाई परमेश्वरले बनाएको हो। तर एउटा आदेशद्वारा चाहिँ मानिस र परमेश्वरको बीचमा एउटा भिन्नता र स्तर छुट्याएको थियो, तैँले फल नखा, अर्डर। तर शैतानले मानिस स्त्रीलाई बहकाएर फल खान लाए, पुरुषलाई पनि फल खान लाए। त्यस पछाडि परमेश्वरको महिमित शरीरलाई, परमेश्वरको स्वरूपमा बनेको मानिसको त्यो अलौकिक ईश्वरीय शक्तिलाई शैतानले मानिसदेखि सधैँभरिको लागि हरेर लगिदिएको हो। अनि त्यस पछाडि चाहिँ मानिस र परमेश्वरको बीचमा ठुलो के भएको थियो भन्दा दरार उत्पन्न भयो। परमेश्वरले चाहँदा चाहँदै पनि मानिससँग अब सधैँभरि बस्न सक्दैन भनिकन 6 अध्यायको 3 ले भन्दछ। त्यसैले गर्दा यो पवित्र आत्मा चाहिँ यदि तपाईँ र मैले पाउन चाह्यौँ भने पहिलोचोटि चाहिँ तपाईँ र म पवित्र आत्माको अभिषेक आउने योग्यको हाम्रो जीवन हामीले जिएको हुनुपर्छ। आमेन। म तपाईँलाई खुलाउँदै लानेछु, एक एकवटा पन्ना, एक एकवटा पन्ना म खुलाउनेछु। यसले गर्दा प्रिय मण्डलीहरू, पवित्र आत्माले चाहिँ लुकेर रहेको कुरा बताउन सक्छ। हेर्नुहोस्, तपाईँ र मेरो आँखाले चाहिँ जति हामीले देख्न सक्छ त्योभन्दा बेसी देख्न सक्दैनौँ, तर पवित्र आत्माको आँखाले चाहिँ संसारभरिको कुराहरूलाई देख्न सक्छ। त्यसैले बाइबलले भन्छ, त्यो समुद्रको गहिराइमा पुग्यो भने पनि म त्यसलाई माथि निकाल्नेछु, पृथ्वीको पल्लो छेउमा पुग्यो भने पनि म त्यसलाई तानेर ल्याउनेछु। पवित्र आत्माको नजरदेखि यो संसारको 700 करोड मान्छेहरू भाग्न सक्दैन, पटक्कै भाग्न सक्दैन। यो संसारभरि भएको मानिसहरूले लुकेर, एक अर्कालाई लुकेर ढाँट्छन्, छल्छन्, चोर्छन्, मार्छन्, के के गर्छन् गर्छन्, तर पवित्र आत्मालाई छल्न सक्दैन, कसैले पनि छल्न सक्दैन। यसैले गर्दाखेरि प्रियहरू, त्यो पवित्र आत्मा चाहिँ तपाईँ र म भित्र आउन चाहनुहुन्छ। आमेन। अब त्यो पवित्र आत्मा चाहिँ योएल 2:28 भन्छ, I will pour out my spirit all the flesh, सबै शरीरमाथि। त्यसपछि तिनीहरूको छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूको जवानहरूले दर्शन देख्नेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। बुढापाकाहरू स्वप्नदर्शी भनेको चाहिँ के हो? उनीहरूले चाहिँ सपनाको अर्थहरू लगाउने। हाम्रो बुढापाकाहरू चाहिँ आज वचनको बेला अरू बेलामा कसरी सपना देख्दैछन्? हाम्रो छोराछोरीहरूले चाहिँ अगमबानी बोल्दैछन् कि छैनन्? तपाईँलाई मैले भने 7 वर्षको नानीले अगमबानी बोलेको भिडियो मसँग छ, तपाईँले कसैले माग्नु भएन, पत्याउनु भएन। जवानहरूले दर्शन देख्नेछन्। अहिलेको जवानहरूको दर्शन कस्तो छ? दर्शन देख्नु भनेको चाहिँ मलाई बडो मजा लागेको कुरा चाहिँ दाउदको दर्शन। उसले एकैचोटि गोलियतलाई देख्ने बित्तिकै म मेरै ढुङ्गाले गोलियत लडेको सपना उसले पहिला देख्यो र नै उसले सिधै भन्छ, 9.5 फिट अग्लो दाउद गोलियतलाई, बेखतने त मानिस, परमेश्वरको जनलाई त सराप्ने मानिस, मेरै हातबाट त चाहिँ मर्नेछस् भनिकन उसले घोषणा गरेको थिए। अनि त्यति बेला गोलियतले के भन्छ थाहा छ? म के कुकुर हो र यो फुच्चा फुच्चीहरू मसँग लडाइँ गर्नु पठाएको? वर्षौँसम्म लडाइँ गरेको थियो। त्यो समयमा सावल राजा शक्तिशाली राजा थियो। सावल राजा पनि इजरायलमा सबभन्दा टल थियो, अग्लो न अग्लो, र नै उसलाई परमेश्वरले चुन्नु भएर राजा बनाएको थियो। त्यो राजाले पनि दाउदलाई भन्दै थियो, छोरा भाइ, तिमी त ठिटा छौ, ठिटा, हामी जस्तो यस्तो जङ्गो अनुभवी योद्धाहरूले त त्योसँग लड्ने आँट गरेको छैनौ, तिमी लड्न सक्छौ? दाउदले भन्छ, महाशय महाराज, मेरो बाबुको भेडाहरू नि ब्वाँसाहरूले जङ्गलमा चिथोरेर लाँदा त्यसको पछाडि पछाडि म कुद्छु, त्यसको मुखबाट त्यो मेरो बाबुको भेडालाई म छुटाउँछु। अनि त्यो ब्वाँसाले मतिर आक्रमण गर्यो भने नि म त्यसको चिउँडोमा पक्रेर च्यातेर म फ्याँकिदिन्छु। त्यो परमेश्वरको नाउँमा म यो बेखतने पलिस्ती गोलियतलाई म लडाउन सक्छु। यो दर्शन हो, यो भिजन हो। आजको जवानहरूले परमेश्वरको राज्यको निम्ति, आजको मण्डलीहरूले, आजको छोराछोरीहरूले परमेश्वरको निम्ति दर्शन देख्नुपर्छ। हालेलुया।
दर्शन देख्नुपर्छ। म परमेश्वरको निम्ति यो गर्नेछु, म मण्डलीको निम्ति यो गर्नेछु, मण्डलीमा रहेर म यसरी सेवा गर्नेछु, आजीवन सेवा गर्नेछु भनिकन हामीले दर्शन देख्नुपर्छ। मेरो जीवनकालभरि म परमेश्वरमा एकदम विश्वासयोग्य हुनेछु भनेर पनि हामीले दर्शन देख्नुपर्छ। हजारौँ हजारौँ म जस्तो जवानहरूलाई म प्रभु तपाईँमा जितेर ल्याउँछु भनेर दर्शन युवाहरूले देख्नुपर्छ। तर त्यो दर्शन त्यति बेला मात्र देखिन्छ अरे जब हाम्रो शरीरमाथि पवित्र आत्माको अभिषेक आउनुहुन्छ। हालेलुया। पवित्र आत्माको अभिषेक, प्रस्थान 31:3, परमेश्वरको आत्मा बुद्धि, समझ, ज्ञान, सबै किसिमको कारिगरी। परमेश्वरको आत्मा भनेको चाहिँ मान्छेले धेरैचोटि के भन्छ, थरर काम्नु मात्रै पवित्र आत्माको अभिषेक भन्छ। ओ रब समानी खोदा र सन्दरी खोमा मानिया नमस भन्नु मात्रै पवित्र आत्माको अभिषेक भन्छ। म यहाँ देख्दैछु भन्ने मात्रै पवित्र आत्माको अभिषेक भन्छ। ल लिनुहोस् यीशुको नाउँमा भनेर पुक्लुक पुक्लुक लडाउनु मात्रै पवित्र आत्माको अभिषेक भन्छ। तर बाइबलले त्यो पनि भन्छ, यस पवित्र आत्माको ती वरदानहरू हुन्। तर बाइबलले भन्दछ परमेश्वरको आत्मा चाहिँ बुद्धिको पनि आत्मा हो। हालेलुया। समझ शक्तिको आत्मा हो, ज्ञानको आत्मा हो। बुद्धि, समझ शक्ति र ज्ञानको पवित्र आत्माको अभिषेक पनि परमप्रभु परमेश्वर। यो संसारको बुद्धिजीवीहरू एक ठाउँमा भेला गरेर उनीहरूको बुद्धि जोडेर पनि त्यो बुद्धिको पनि 100 ग्राम पनि परमेश्वरको बुद्धि पुग्दैन। हाम्रो परमप्रभु परमेश्वरको आत्मा चाहिँ त्योभन्दा बुद्धिमानी छ। त्यो बुद्धिको आत्मा हुने परमेश्वरले, त्यही कारण त याकुब 1:5 भन्छ, बुद्धिको कमी हुनेले मसँग मागोस्। घर कसरी चलाउनु पर्छ भन्ने कुरामा बुद्धि चाहिन्छ। तपाईँको हातमा आएको पैसालाई कसरी सदुपयोग गर्नु भन्ने कुरामा ज्ञान, समझ शक्ति चाहिन्छ। तपाईँको घरमा आएको समस्याहरूलाई कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा समझ शक्तिहरू चाहिन्छ। त्यहाँनिर गएर अन्य भाषा बोलेर हुँदैन। एक बिटा पैसा ल्यायो, हालेलुया रिबा सामाना खोता परिया त नमाज भने हुन्छ? त्यसको निम्ति हामीलाई कसरी चलाउने, के गर्ने, हामीलाई बुद्धि चाहिन्छ। धेरैचोटि परमेश्वर पवित्र आत्माले हामीलाई दान वरदानहरू दिन्छन्। धेरैचोटि पवित्र आत्मा परमेश्वरले हामीलाई शरीरमा भौतिक आशीर्वादहरू दिनुहुन्छ, आर्थिक आशीर्वादहरू दिनुहुन्छ, स्वास्थ्यको आशीर्वादहरू दिनुहुन्छ। तर त्यसलाई कसरी प्रयोग गर्ने? परमेश्वरको चाहिँ प्रस्थान 31:3 भन्छ, उहाँको समझ शक्ति, बुद्धि र ज्ञानको आत्मालाई हामीले प्रयोग गर्नुपर्छ। म समस्या आउँदाखेरि हामीले कसरी समस्याबाट पार हुने पवित्र आत्माले हामीलाई बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको अभिषेकलाई पाउनु खाँचो छ। गन्ती 11:29 भन्छ, परमेश्वरको आत्मा अगमवक्ताहरूमा हुने वरदान छ। हालेलुया। जब पवित्र आत्मा आएपछि त्यसपछि अगमबानीहरू हुन्छ। अगमबानी चाहिँ आजभोलि के भएको छ भन्दा प्राइभेट अगमबानी भएको छ। खालि अगमवक्ता अगमबानी गर्नेले यति मात्रै देख्छ कि ओ फल्नाको घरमा यस्तो छ, कतिले त अन्दाजै काटेर भनिदिन्छ। अनुहार अलिक अमिलो अमिलो देखेपछि नि फल्नाको घरमा चाहिँ झगडा परेको छ भनेपछि उसलाई टक्कै लागिहाल्छ। अगमवक्ताले चाहिँ प्रेरक देशको प्रतिनिधि पनि गर्छ। मैले प्रभुसँग मागेको वरदान चाहिँ, प्रभु अब यो देशको राजनीतिक परिस्थिति के हुन्छ, प्रभु अब यो देशमा प्राकृतिक प्रकोपहरू कसरी पर्छ, प्रभु अब यो देशमा कस्तो कस्तो प्रकारको स्थितिहरू आइपर्छ, त्यो देख्ने त्यो अभिषेक पवित्र आत्माले मानिसभित्र खन्याउनुहुन्छ। यसैले गर्दा येशू जन्मिनुभन्दा सयौं वर्ष अगाडि यशैयाले, मिकाले दर्शनमा अगमबानी बोले, कन्या गर्भवती हुनेछन्, उनी बेथलेममा जन्मिनेछन्। यो प्रकारको अगमबानीहरू भए। मण्डलीमा यो अगमबानी हुनु खाँचो छ। जब मण्डलीमा यो प्रकारको अभिषेक आउन सुरु हुन्छ, तब मण्डली चाहिँ परमेश्वरको ढाँचामा बनिँदै गएको हुन्छ। बाइबलले भन्छ वरदानहरूको निम्ति उत्कट इच्छा र चाहना गर। तर उत्कट इच्छा र चाहना गर्नुभन्दा अगाडि आत्मा कहाँ आउँछ अरे भन्दा शरीरमा आउँछ। शरीरमा दुष्टको आत्मा पनि परमेश्वरको वशमा हुन्छ, दुष्टको आत्मा, मान्छेको तीन प्रकारको आत्माको विषयमा हामी बुझ्दछौँ बाइबल अध्ययन गर्दा। दुष्ट आत्मा, पवित्र आत्मा, अनि आफैभित्र पनि एउटा आफ्नो आत्मा परमेश्वरले राखिदिनु भएको छ। अनि यो दुष्टको आत्मा चाहिँ जहिलेसुकै परमेश्वरको विद्रोहमा काम गर्नको निम्ति हामीलाई उकास्छ। पवित्र आत्मा कहाँबाट आउँछ उसो भए भन्दाखेरि चाहिँ बाइबलमा यशायाह 32:6 ले भन्छ, जबसम्म माथिबाट आत्मा तिमीमाथि खन्याउने छैन र वचन चाहिँ फल दिने बारी र फल दिने बारी चाहिँ वनमा परिवर्तन हुँदैन। यहाँ एउटै शब्द हामी ल्याउँ, परमेश्वरको पवित्र आत्मा चाहिँ माथिबाट आउँछ। हालेलुया। अनि दुष्ट आत्मा चाहिँ माथिबाट आउँदैन। यूहन्ना 7:37-39 पदलाई म यसरी पढ्दैछु। यूहन्ना रचित सुसमाचार 7:37-39 पद यहाँ यसो भन्दछ, अन्तिम दिनमा चाडको मुख्य दिनमा येशूले उभिएर यसो भन्नुभयो, कराउनुभयो, कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीको नदीहरू बहनेछन्। तर त्यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेका थिए, किनकि पवित्र आत्मा अझैसम्म दिनुभएको थिएन, किनभने येशू आफै महिमित हुनुभएको थिएन। पवित्र आत्माको निम्ति पहिला के हुनुपर्छ अरे? तृषित हुनुपर्छ। के हुनुपर्छ? तृष्णा हुनु पर्यो। प्रभु मलाई तपाईँले पवित्र आत्माको अभिषेकले भरिदिनुहोस्। पवित्र आत्माको 9वटा वरदानहरू छ। त्यो 9वटा वरदानहरूको विषयमा तपाईँ र मैले उपवास बसेर वचन अध्ययन गरेर हामीले माग्नुपर्छ। तर त्यो वरदान आउनुभन्दा अघि तपाईँ र मेरो शरीरलाई चाहिँ तपाईँ र मैले ठिक पार्नुपर्छ। अहिले म खोल्दै जानेछु यो रहस्यको कुरा। यसले गर्दाखेरि यहाँ भन्दछ, त्यो चाहिँ अन्तिम दिनमा यहाँनिर अर्तिर माथि विश्वास गर्छ, पवित्र शास्त्रले भन्नुहुन्छ उसको हृदयबाट जिउँदो पानीको मुहान। जो मान्छे तृषित बन्छ त्यो व्यक्ति पवित्र आत्माले भरिन्छ। अनि जो व्यक्ति पवित्र आत्माले भरिन्छ त्यो व्यक्ति चाहिँ पानीको मुहान जस्तो उसको जीवनबाट पवित्र आत्माको अभिषेकहरू जनसमुदायमा बगेर निस्किन्छ। तपाईँलाई थाहा छ, जब मुहान तपाईँले देख्नु भएको छ कि छैन? पहाडतिर हेर्नु भनेदेखि चाहिँ साउन भदौको भेलमा मुहान फुट्छ। यस्तो यस्तो ठाउँबाट मुहान फुट्छ कि हिउँदोको बेलामा सुक्खा लागेको त्यो मरुभूमि यस्तो जङ्गलबाट पनि मुहान पानीको फुटेर निस्किन्छ। अनि त्यो मुहान फुटेको जस्तै तपाईँ र मेरो जीवनबाट पवित्र आत्माको भरपुरी बगेर निस्किन्छ। जुन व्यक्तिको जीवनबाट पवित्र आत्माको अभिषेक मुहान जस्तो फुटेर निस्कन्छ, त्यो मान्छे आफै पनि आशिषित बन्छ र अरूलाई पनि आशिषित तुल्याउँछ। हालेलुया। त्यसो भए योएल 2:28 पदमा किन पवित्र आत्माले यसो भन्नुभयो परमेश्वर योएल अगमवक्ताद्वारा कि म अन्तको दिनमा सबैमाथि मेरो आत्मा सबैको शरीरमाथि खनाइदिनेछु, फ्लेसमाथि खनाइदिनेछु। किन त्यसो भन्नुभयो? अब हेर्दै जाउँ किन पवित्र आत्मा शरीरमा आउनुहुन्छ। मत्ती 26 अध्यायको 41 पदले भन्दछ, किप वाच एन्ड प्रेयर। मैले यो अङ्ग्रेजी राख्नुको कारण चाहिँ यहाँनिर जुन जुन शब्दहरू छ एकदमै शुद्ध शब्द र एकदमै सान्दर्भिक शब्दहरू छ। नेपालीमा सायद यस्तो नहोला। So that you will not give into the temptation, for the spirit is willing but the body is weak भन्दछ। आत्मा चाहिँ तिमीहरूको तयार छ तर तिमीहरूको शरीर दुर्बल छ। त्यसैले गर्दाखेरि के अरे, किप वाचिङ एन्ड प्रेयर, हेर र प्रार्थना गर भन्छ। मेरो पछाडि भन्नुहोस् त, हेर प्रार्थना गर भनेको चाहिँ अब यसरी आँखा हेरेर चाहिँ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद भनेको होइन। हेर भनेको चाहिँ वचनभित्र हेर, वचनमा के लेखेको छ त्यो हेर। त्यही कारण प्रार्थना गर्दै गर्दाखेरि खतुवा बन्दुक जस्तो प्रकारले हामीले प्रार्थना गर्नु हुँदैन। खतुवामा पहिला बारुस लगाइन्छ, त्यहाँदेखि लुगाको लत्ता लगाइन्छ अनि केप लाएर पड्काइन्छ, अनि त्यो चाहिँ ड्वाङ गर्छ। त्यसले केही पनि काम गर्दैन, ड्वाङ चाहिँ गर्छ। तर बारुस लगायो, त्यसको बादमा बारुसदेखि माथि बुलेट लगायो, अनि कपडा लगाएर खाँदेर गोब्रा बारुस लगाएर खाँदे भनेर त्यहाँदेखि ड्वाङ्गै हान्दाखेरि चाहिँ शिकार मर्छ। वचन भनेको चाहिँ बारुस होइन, वचन भनेको चाहिँ गोली हो, सिसा। हेर र प्रार्थना गर। किन प्रार्थना गर भन्दा तिमीहरूको शरीर चाहिँ दुर्बल छ। गेत्समनीको घटना हो यो। येशू ख्रीष्ट पकडा पर्न आँट्नु भएको छ। तपाईँ जतिजना झुन्नुहुँदैछ बाहिर गएर मुख धोएर आउनुहोस्, मुख धोएर आउनुहोस्, जानुहोस्। तपाईँलाई देखेर मलाई पनि डिस्टर्ब लाग्यो, मलाई झुन्नु मन परेन। ठाडै निदाइदिउँ क्या, आँखै बन्द नगरे निदाइदिन्छु है। फेरि म आँखै बन्द नगरेछु। आँखा बन्द गरेर निद्रा पुग्छ पुग्दैन तपाईँको? मेरो त पुग्छ है। यसो अब निद्रा पुगेको हुन्छ, निदाइदिन्छु फेरि। अनि म प्रभु येशू ख्रीष्टलाई भन्नुभयो चेलाहरूलाई लगेर, तिमीहरू यहाँ केही समय प्रार्थना गर भनिकन आफू चाहिँ अलिक पर गएर प्रार्थना गर्नुभयो। हेर्नुहोस्, त्यो प्रार्थनाको घटना के थियो थाहा छ? तपाईँ र मेरो लागि उहाँ पीडित हुनुहुन्थ्यो। उहाँले चाहिँ परमेश्वर आफ्नो पितासँग यो अर्ज बिन्ती गर्दै थियो, पिता बरु यो मैले मर्नुपर्ने घटना चाहिँ पार भएर अरू कुरा गर्नु म सक्दिनँ, यो कचौरा बरु मबाट हटाइदिन हुँदैन। किनभने उहाँलाई थाहा थियो, उहाँलाई जब कोर्रा लगाइन्छ, उहाँलाई जब आँखा बन्द गरेर कुटी कुटिकन लु अगमबानी बोल, कसले अब पिट्नेछ भनेर तमासा बनाउँदाखेरि कसको मान्छेको मन खुसी हुन सक्छ? तपाईँलाई थाहा छ, त्यो कोर्रा लगाउँदाखेरि एकपल्ट कोर्रामा 200 ग्रामभन्दा बढी मासुहरू उक्केर आउँथ्यो अरे। यस्तो कोर्रा जब हिर्काउँथ्यो 39 पल्ट, 39 पल्ट हिर्काउँदा येशू ख्रीष्टको शरीरमा करङ मात्रै बाँकी थियो, सारा मासुहरू उक्केर छिया छिया भएको थियो, किमा किमा भएको थियो। त्यतिले मात्रै पनि पुगेन, मान्छे यति साह्रो क्रूर, काँडाको मुकुट लगाइदियो उहाँको शिरमा। उहाँले त्यो घटना सम्झिँदै गर्दा त्यतिले मात्रै पुगेन, मन्दिरदेखि घिस्याउँदै आफूलाई टाङ्ने क्रुसमा गलगथाको उकालोमा लग्यो। बोक्नु नसकिराखेको, रातभरि निन्द्रा लागेको थिएन येशूलाई, रातभरि सुत्न दिएको थिएन येशूलाई, एउटा पानीसम्म पिउन दिएको थिएन येशूलाई। अनि आफ्नो झुन्डिने क्रुस आफै बोकेर घाममा उकालो लाँदा बाटोमा चिप्लेर ठोकिँदाखेरि, त्यही ठोकेकै माथि लड्दाखेरि हिर्काउँदा हिर्काउँदै गलगथामा लगेर प्रियहरू उसलाई क्रूरभन्दा क्रूर व्यवहार गर्यो। त्यत्तिको क्रूर व्यवहार त सायद पशुलाई पनि गरिँदैन होला। त्यो दृश्यहरू उहाँले प्रार्थना गर्दै गर्दाखेरि झलझल्ती याद आयो र उहाँले भन्छ, ओ बाबा, तपाईँले मलाई यसरी मरेको हेर्न चाहनुहुन्छ, मलाई प्लिज तपाईँले यसरी मर्न नदिनुहोस्, तर मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा पुरा होस्। अनि त्यति बेला उहाँको पसिनाहरू चाहिँ रगतको थोपा भएर झऱ्यो। हामीले जिजस फिल्ममा हेर्छौँ। त्यो तपाईँ र मेरो लागि थियो मण्डली। तपाईँ र मैले आज त्यसको सट्टामा येशूलाई के दिएको छ? के छ जो जुन कुरा तपाईँ र मैले प्रभु तपाईँले गर्नुभएको त्यो वेदना, मेरो निम्ति भोग्नुभएको त्यो कष्टको लागि प्रभु भनेर मेरो तर्फबाट भनेर तपाईँले के चाहिँ दिन सक्नुहुन्छ? हामीले के दिन सक्छौँ? केही छ? केही पनि छैन यो संसार। अनि त्यति बेला एउटै कुरा मात्र येशूले माग्नु भएको थियो, मेरो वेदनामा तिमीहरू एकछिन सहभागी भएर प्रार्थना गरिदिऊ, जस्ट एकछिन प्रार्थना गरिदिऊ। तर एकछिन प्रार्थना गरेर फर्केर आउँदाखेरि सुतिराखेको पाइयो। उठ न, उठ भाइ हो, साथी हो, प्रार्थना गर न, प्रार्थना गर। फेरि पनि गएर प्रार्थना, फेरि हेरेर आउँदा निदाइराखेको भेट्टायो। आज वर्तमानको मण्डलीहरू पनि निदाएको छ। दसौँचोटि परमेश्वरको पवित्र आत्माले हामीलाई बताउनुहुन्छ, म तेरो लागि मरेको, म तेरो लागि मरेको। एउटा येशू ख्रीष्टको जीवनको कल्पना गरेर पनि हाम्रो आँखाबाट एक थोपा आँसु चुहिँदैन। कति कठोर छ हाम्रो हृदयहरू, कति कठोर छ हाम्रो मनहरू। येशू ख्रीष्टले तपाईँ र मेरो लागि भोग्नु भएको दुःख सम्झिँदाखेरि हामी कहिले पनि हाम्रो आँखा रसाउँदैन मण्डली। प्रभुको भोज हामी खान्छौँ अहिले। प्रभुको भोज खाँदै गर्दाखेरि पनि हामीलाई केही किन्चित पनि हामीलाई चिन्ता, डर, माया भन्ने कुरा हामीलाई अनुभूति हुँदैन। खाइन्जेल होला यस, तर जीवन जिउँदाखेरि हामीले हाम्रो जीवनमा प्रभुलाई रुवाएको हुन्छ। यहाँनिर बाइबलले भन्दछ, तिमीहरूको आत्मा त तयारी छ, तर तिमीहरूको शरीर दुर्बल छ। आज मण्डली नि के कारणले गर्दा नरकमा जान्छ भन्दाखेरि शरीरको अभिलाषाको कारण नरकमा जान्छ। हामी एउटा सानोभन्दा सानो अशुद्ध कुरा छोड्नु नसकेर नरकमा जान्छौँ। हामी एउटा सानोभन्दा सानो घमण्डलाई त्याग्नु नसक्दा हामी नरकमा पर्दो रहेछौँ। परमेश्वरले तपाईँ र मेरो लागि आफ्नो सारा जीवन दिनुभयो। एक घन्टा बसेर हामी प्रभुलाई धन्यवाद प्रभु, तपाईँ मेरो लागि मर्नुभयो भनेर हामी भन्न सक्दैनौँ, सक्दैन प्रिय। यसैले बाइबलले भन्दछ, तिमीहरूको आत्मा तयार छ तर शरीर दुर्बल छ। यो शरीर नै दुर्बल भएको कारणले गर्दाखेरि लूतको श्रीमती नुनको खाँबा बनिए। परमेश्वरले सदोम र गमोराबाट लूत र उनको श्रीमतीलाई वास्ता गरेको कारणले निकाल्यो। त्यहाँ व्यभिचारले भरिएको थियो। अनि स्वर्गको दूतले, परमेश्वरको दूतले लूत र उनको श्रीमतीलाई भनेको थियो, हे उज्यालो हुनुभन्दा अगाडि यो डाँडा कटेर जाइहाल, किनभने यो देशमा आगो बर्साएर परमेश्वरले यो देश नाश गर्दैछ। तर तिमीहरू जाँदाखेरि पछाडि फर्केर नहेर्नु। जसै सहरबाट निस्के त्यो सहरमा स्वर्गबाट आगो बर्सिन सुरु गरे। आगोको मुस्लो, धुवाको मुस्लो पुरा भएर सायद त्यो पहाड उज्यालो भयो होला। लुतको श्रीमतीले ला मेरो घरको जामा, लुङ्गी, गाई, बाख्रा, सुँगुर, ला चारानी भरको भए पनि नाकमा लाउने थियो भनेर अलिकति मात्रै फर्केर हेरेको ती नै नुनको खाँबा भइहाल्यो। धेरैजना मण्डलीहरू पनि आज संसारतिर फर्केको कारणले अहिले चाहिँ नुनको खाँबा हुँदैन, अहिले त नुनको खाँबा भइहाल्दैन। एक दिन परमेश्वरको दिन आउँदाखेरि तपाईँ र मैले त्यति बेला विश्वासै नलाग्ने प्रकारको हाम्रो न्याय हुँदाखेरि हामी के हुनेवाला छ? त्यो न्यायमा नपरोस् भनेर येशू ख्रीष्ट तपाईँ र मेरो लागि क्रुसमा मर्नुभएको छ। जानु जानु, मुख धोएर आउनुहोस्, म भन्दैछु, खुरुक्क उठेर मुख धोएर आउनुहोस्। तपाईँ प्रार्थना हुँदै वचन सुन्नुहोस्, किन भन्दाखेरि परमेश्वरको वचन हाम्रो हृदयमा रोपिएको शैतान चाहँदैन। परमेश्वरको वचन हाम्रो हृदयमा रोपिएर झ्याकिएर फल फलेको दुष्ट चाहँदैनन्, किनभने दुष्टले हाम्रो शरीरलाई बाँका पारेर हाम्रो आत्मालाई अनन्तको लागि नरकमा लान चाहन्छ। आत्मिक सङ्घर्षमा शरीरले धेरै बाधा दिन्छ। लुतको श्रीमती गयो। आज यो श्रीमतीहरूको कारण श्रीमती मात्रै नबनाऊ, संसारतिर हेर्ने मान्छेहरूको कारणले गर्दाखेरि परमेश्वरको आत्मा दुखी छ। एउटा नाते सानो खैनीको टुक्रा छोड्नु नसक्ने मान्छेहरूले स्वर्ग कसरी प्रवेश गर्छ? एउटा नाते सानो नाते आदत छोड्नु नसक्दा कतिजनाले त तपाईँलाई थाहा छ, एउटा साइनो र सम्बन्ध छोड्नु नसक्दाखेरि सिमसोन जस्तो हुन्छ। सिमसोनलाई भनेको थियो उसको आमा र बुवालाई, यो छोरा नाजिरी हो है नाजिरी, यसको कपालमा छुरा नलागोस्, यो जन्मिनुभन्दा अगाडि तिमीहरू चाहिँ नराम्रो ठाउँतिर नजानु, नराम्रो चिज नखानु। जब हुर्के उनी तल तल गए, तल प्रभुलाई नपाएको सहरमा गएर त्यहाँको स्त्रीहरूसँग ऊ मोहित भए। सम्झाउँदै थियो उसको आमा र बुवाले, छोरा प्रभुले त तिमीलाई यसो भनेको छ, तिम्रो आफ्नै कुटुम्बहरूमा हेर, त्योभन्दा राम्रो राम्रो छन् न, बिहा मैले गर्ने कि तिमीले गर्ने? आजभोलि धेरैजना छोराछोरी त्यसो भन्छ, मैले गर्ने कि तिमीले गर्ने बिहा चाहिँ, मैले गर्ने बिहा हो तिमीले हेरेर हुन्छ? पास्टरलाई पनि धेरैजना त्यसै भन्छ, बुढोले हेरेर हुन्छ, बुढोको उसको लागि हो कि मेरो लागि? मेरो काम हो। प्रभुलाई नपाएको मानिस र ख्रीष्ट येशूमा उद्धार र मुक्ति नपाएको मानिसहरूसँग सम्बन्धमा नपस्नुहोस्। धेरैजना आमाहरू त, म भन्छु तपाईँलाई, यहाँ मेरो पनि छोरी छ, छोरीको लभसँग फोनमा आमा पो सिरियस हुन्छ। हाँस्ने विषयवस्तु होइन, आजभोलिको 21औं शताब्दीको फ्रिडम यही छ। बोल्नुहोस् न मम्मी मेरो फलाना, आमा पो सिरियस। तपाईँ र मैले अब आत्मालाई सन्ताप दिने काम नगरौँ, नगरौँ, प्रार्थना गरौँ मण्डली। छोराहरू, तपाईँहरूको राम्रो राम्रो मौकाहरू आउला। कतिजना शरीरको सुन्दरता हेरेर प्रभुलाई साटिदिन्छ, प्रभुलाई साटिदिन्छ। हाम्रै मण्डलीमा पनि यो प्रकारको घटना भएको नआएको होइन नि, आएकै हो नि। यसले गर्दाखेरि बाइबलले भन्छ, जहिले पनि आत्माको शरीरको विरुद्धमा चाहिँ, आत्माको विरुद्धमा शरीर उठेको हुन्छ जहिले पनि, जहिले पनि। हेर्नुहोस्, त्यसैले गर्दा प्रिय छोराछोरीहरू, परमेश्वरको छोराछोरीहरू, बाइबलले भन्दछ, म सबैको शरीरमाथि मेरो आत्मा खनाइदिनेछु। यो शरीरले गर्दा हाम्रो आत्मा नरक नपरोस्, नपरोस्। सिमसुन गयो, सिद्धियो। उसले पहिलो भुल त त्यो प्रभुलाई नपाएको स्त्रीलाई मन पराउनु गर्यो। जसै मन परायो उसले त्यसपछि हत्याको काम गर्नु बाध्य बनायो त्यहाँनिर। त्यति हुँदाखेरि त कमसेकम कुरा बुझ्नु नि हो लठुवाले, त्यति हुँदा त कुरा बुझ्नु नि लठुवाले। बाटोमा सिंहले पनि झम्टेको थियो उसलाई। सायद परमेश्वरले उसलाई रोक्न चाहन्थ्यो, नजा छोरा नजा, रोक्न चाहन्थ्यो। तर ऊभित्र भएको घमण्ड, अभिषेकको घमण्डले सिंहलाई पनि च्यातेर साथीले जङ्गलमा फ्याँकिराखेर त्यसलाई नै हेर्नु तल झऱ्यो। पछि आएको त त्यही सिंहमा फेरि मौरीको चाखा पो रहेछ। एउटा नाजिरीले चाहिँ सडिएको चिजबाट खानु हुँदैन। सिमसोनले त त्यही चाखा पो चाटेर खाएर आयो। झन् पापमाथि पाप, पापमाथि पाप गिर्दै गयो। बुढापाकाको उखान छ, थाहा छ, एउटा गल्तीलाई लुकाउन 100वटा गल्ती छोप बन्नुपर्छ। बुढापाकाले भन्छ नि, थुम्सेले छोप्दा छोप्दा डोकोले छोपेको भेटाउला से, त्यो दिन चाहिँ थाहा पाउँछस्। बुढापाकाले वचनै बुझेर भनेको हो कि क्या हो? एउटा पाप लुकाउँदाखेरि नि 10वटा भुल बोल्नुपर्छ। 10वटा भुल बोल्दाखेरि नि 100वटाले पर्खिराखेको हुन्छ। तपाईँलाई म भनिदिउँ आज यो वचनबाट, यदि कोही व्यक्तिले तपाईँको कानमा नि अर्का मान्छेको कुरा गर्नु थाल्यो भने कन्फर्म बस्नुहोस्, आज तपाईँसँग मिल्दाखेरि अर्कोको कुरा गर्छ उसले, भोलि तपाईँसँग नमिल्दा तपाईँकै कुरा अर्को मान्छेसँग त्यसले गर्छै गर्छ। यो पक्का ग्यारेन्टी हो। त्यसले गर्दाखेरि कसैले तपाईँलाई कसैको कुरा निन्दा गर्दा गर्दा मलाई नसुन है, यस्तो थामेको पिटिक्क नसुन मलाई भनेर पुचाइदिइहाल्नुहोस्। मलाई थामेको सुन्नु छैन। यहाँनिर भन्छ तिमीहरूको शरीर तयारी छ, तिमीहरूको आत्मा तयारी छ, तर शरीर दुर्बल छ, शरीर दुर्बल छ। बाइबलले भन्छ देऊ र तिमीहरूलाई दिनेछ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई पनि नापिएर दिनेछ। हामीले कसरी येशू ख्रीष्टलाई, परमेश्वरको आत्मालाई हाम्रो जीवनमा बोलाउँदैछौँ मण्डली? झुट बोल्नु छोड्दैन, पवित्र आत्मा माग्छौँ। निन्दा गर्नु छोड्दैन, अभिषेक माग्छौँ। अभिषेक आउँदाखेरि मान्छे लड्छ, मलाई थाहा छ, म पनि लडेको। तर एउटै मान्छे दसौँचोटि लडेर केही पनि ननापेको देख्दा छ नि, मलाई त्यति विश्वास लाग्नु छोड्यो आजभोलि। यो लडाइँ चाहिँ खै पवित्र आत्माको अभिषेकले हो कि छाडे रोग लागेको? म छुट्याउनु निकै साह्रो परिसकेको छ मलाई। त्यसको मतलब तपाईँहरू लडेर पाप गऱ्यो भनेको होइन, तर धेरैजना मान्छे नि लड्नु मात्रै खोज्छ। अस्ति एउटा कन्फरेन्स पर म कन्फरेन्स गएको थिएँ है, यहीँ दिन ए के भयो, एउटा गीत गाउँदै थियो रोहित सरको, आमा यस्तो उफ्रेको कि त्यो मान्छे पुक्लुक्क लड्दै थियो भरे, कुनामा लगेर अभिषेक झापड दिउँ जस्तो नि। अभिषेक भनेको त्यो होइन मण्डली, तपाईँ र मेरो जीवनको चरित्र परिवर्तन हुनु चाहिँ अभिषेक हो। हालेलुया भनिदिनुहुन्छ? तपाईँ र मेरो व्यवहार परिवर्तन हुनु चाहिँ अभिषेक हो। आज धेरैजना मान्छेहरू कन्फ्युज छ, अन्य भाषा बोल्छ तर झुट बोल्नु छोड्दैन, अगमबानी बोल्छन् तर गलत सम्बन्ध राख्नु छोड्दैनन्। मेरो लिडर भाइहरूले मसँग जान्न चाह्यो भने म तपाईँलाई बताइदिन सक्छु। अगमबानी बोल्ने अगमवक्ताले धेरैजना बहिनीहरूलाई बिस्तारामा सुताएको मैले घटनाहरू हिजो अस्ति मात्रै पत्ता लगाउँदैछु। यस्तो खाले भन्छन् अरे उसले, जब तेल, अभिषेकको तेल लगाएर उसको सेन्सिटिभ पार्टहरूमा छुन्छ त्यो व्यक्तिले। अनि यसो पनि भन्दिन अरे केही व्यक्तिले त, मलाई यसो नगर्नुहोस् प्लिज। अनि उसले भन्छन् अरे, तिमीलाई छुटकारा चाहियो कि चाहिएन? छुटकारा त चाहियो समस्याबाट। त्यसो भने तिमी चुपचाप लाग, म परमेश्वरको दास हो। शरीरमा जब मसाज गर्छ मान्छेले, एउटा पुरुषले स्त्रीलाई छुँदाखेरि अर्कै फिलिङ हुन्छ। त्यसपछि त्यो स्त्रीलाई पनि बाध्य भएर उसले शोषणहरू गरेको घटनाहरू आउँदैछ मण्डली, अहिले आउँदैछ। त्यही कारणले म धेरैजना आमाहरूलाई भन्छु, धेरैजना जवानहरूलाई भन्छु, यो सङ्गतिमा जाउँ, त्यो सङ्गतिमा जाउँ, नजाऊ। तपाईँ सम्झिनुहुन्छ होला हाम्रो पास्टरले कहीँ पठाउँदैन, कस्तो खाले मान्छे भन्नुहुन्छ होला। म रिसर्च गर्छु नि त मण्डली, तपाईँ गएर भलखानामा परेको म चाहदिनँ। धेरैजनालाई सायद चित्त दुख्छ होला, के साह्रो कडा गर्नु खोज्नु भएको। कडा गर्नु खोजेको होइन, तपाईँलाई चाहिँ यस्तो प्रकारको बाहिर मजाको गुलाब देखेको र तर भित्र काँडा भएको सेवकाईबाट बचाउनु खोजेको मैले, किनभने मैले देख्दैछु। अब केही समय पछाडि तपाईँले देख्नुहुन्छ कस्ता कस्ता मान्छेहरू छन्। अहिले वर्तमानमा इसाईहरू दुईटा कारणले बहुत लड्दैछ, एउटा धन, एउटा स्त्री। पैसाको लोभ, एउटा स्त्री, पुरा लड्दैछन्। तपाईँले मलाई कहीँ पनि देख्नु हुँदाखेरि मेरो सेवकाईको अन्तरालमा हिँड्दै जाँदाखेरि दिदी बहिनीसँग एक्लै बसेर गफ गरेको मलाई कहाँ भेट्नुहुन्न तपाईँले। इभन रात परेको बेलामा मेरो पछाडि अचिन्दो मान्छेलाई या त कुनै व्यक्तिलाई पछाडि बाइकमा राखेर हिँडेको पनि पाउनुहुन्न। दृष्टिकोण मान्छेको ठिक छैन मण्डली। शैतानले तपाईँ र मलाई शरीरको अभिलाषाद्वारा गिराउँछ। गयो सिम्सोन दलिलाको प्रेममा त झन् ऊ यति साह्रो मग्न भयो, उसले सम्झ्यो, ल ए सिम्सोन तिमी अझ शत्रु आइपऱ्यो हो, खडा परेर दुश्मन लडाइहाल्थ्यो। सधैँभरि कहाँ त्यस्तो हुन्छ हौ? कहाँ त्यस्तो हुन्छ? तिमीले मलाई प्रेम गर्छ भनेको होइन रहेछ। प्रेम गरेको भएदेखि त्यो शक्ति कहाँबाट आउँछ भन्ने कुरा मलाई भन्थेन। धेरैजना इसाईहरू त नि सानो सानो कुरामा लडिराखेको छ। म तपाईँलाई भनिदिन्छु, तपाईँको घरमा चाडबाड इष्टमित्र आउँदाखेरि अशुद्ध कुरा भित्रिनु हुँदैन। पवित्र आत्माको घर हो त्यो, भित्रिनु हुँदैन। तपाईँको घरभित्र संसारमा भएका विभिन्न प्रकारको व्यक्तिहरूको फोटो पनि हुनु हुँदैन हाम्रो येशू ख्रीष्टको बाहेक, किनभने त्यो अर्पण भएको घर हो। अर्पण भएको घरभित्र परमेश्वरको महिमा हुने चिज बाहेक केही पनि हुनु हुँदैन। बाइबलले भन्दछ, तिमीहरूले मूर्तिहरूको टेबल, भूतको टेबलबाट र पवित्र आत्माको टेबलबाट सँगै कसरी खान सक्छौ? पहिलो कोरिन्थीतिर बताउँदछ। पवित्र आत्माको अभिषेकले नै प्रियहरू तपाईँ र मेरो शरीरको अभिलाषासँग लड्न सिकाउँछ। हालेलुया। ट्राफिक लाइट चिन्नुहुन्छ? जसले ट्राफिक लाइट चिन्दैन नि दुर्घटनामा गयो त्यो मान्छे, गयो स्योर। विश्वको ट्राफिक नियम एउटै हो, अनि विश्वको ट्राफिक नियमको कलर एउटै हो, तिनटा, रातो, पहेँलो र निलो, हरियो। विश्वमा यही हो। रातो रोक, पहेँलो तयारी बस्दै गर, हरियो जाओ। पवित्र आत्मा परमेश्वरले धेरैचोटि हामीलाई रातो भनेको ठाउँमा हरियो चस्मा लाएर हरियो देखाएर जाने होइन मण्डली, तलको मान्छेहरूसँग होइन, होइन हौ, विश्वास गर्छु भनेको छ नि त। अन्त त्यो चाहिँ रातो हुँदा हुँदै हरियो चस्मा लाएर हरियो देख्नु खोजेको हो त्यो। धेरैजना व्यक्तिहरू त मैले यस्तो पनि देखेको छु, युकेको आइडी, हङकङको आइडी, अमेरिकाको आइडीवाला आयो भने नि उनीहरूसँग सम्झौता गरेर रातारात पवित्र विवाह गर्छ। अब म तपाईँलाई भनिदिन्छु, सायद यहाँ भिडियो रेकर्ड हुँदैछ, यही चर्चमा पनि हिजो अस्ति मलाई अफर आएको विवाह गरिदिनु भनेर। अमेरिकाको केटी, नेपालको केटा, केटा अत्यन्तै भद्र केटा, केटी पनि अत्यन्तै नै राम्रो, तर केटा क्रिस्चियन होइन, केटा अन्य जाति। अब उसलाई चाहिँ मैले बप्तिस्मा र ग्रहण गराएर चाहिँ यो चर्चमा चाहिँ पवित्र विवाह गर्दिनँ अरे, नहुनु सक्दैन।
अनि त्यो केटालाई मैले तपाईँको परिवारसँग म भेट्न चाहन्छु। त्यो केटाले मलाई भेट्न दिएन उनको परिवारलाई। किन थाहा छ? किनकि त्यो केटा ब्राह्मण घरानाको केटी चाहिँ सेड्युल कास्ट केटी, अनि त्यो केटा चाहिँ खालि त्यो केटीसँग माया गरेर, प्रेम गरेर, बिहा गरेर अमेरिका मात्रै जान चाहन्छ। उसको परिवारमा तपाईँको बुहारी चाहिँ सेड्युल कास्ट हो भनेर चिनाउन चाहँदैन। यो प्रकारको सम्झौता म गर्दिनँ। त्यो बहिनीलाई मैले कति सम्झाएँ, केटी सुन्दरी, केटा ह्यान्डसम। म बिचरा भन्छु त्यो बहिनीलाई। उसले आएर होली म्यारेज चाहिँ गर्यो, तर परमेश्वरको वचनमा, परमेश्वरको आँखामा छारो लगाएर। यो तरिकाको शरीरमा बाध्य हामी हुनु हुँदैन। यो प्रकारको बाध्यताको जीवन हामी जिउनु हुँदैन। अदनको बगैँचामा त्यही भनेको थियो लुसिफरले, तिमी त परमेश्वर जस्तो हुन्छौ भनेर पो तिमीलाई नखा भनेको त, खाइदियो। खाएपछि के भयो? सिद्धियो, त कुरा सिद्धियो। हामीलाई त्यही कारण पवित्र आत्माको अभिषेक शरीरमा चाहिन्छ मण्डली, किनभने यो शरीर दुर्बल छ। पवित्र आत्माको अभिषेक आउने बित्तिकै तपाईँ चाहिँ उफ्रिनु थाल्नुहुन्छ नि। म तपाईँलाई त्यति भरोसा लाग्दैन, त्यति विश्वास गर्दिनँ। ओह, हाम्रो बडीले मेवा छरिदिएको रहेछ बारीभरि, मेवै मेवा, साह्रो खुसी भए। कति त यता उक्काएर त्यता लगाए, यता उक्काएर त्यता लगाए, सबै मेवा त भाले पो भएर परेछ। मजाले फुल फुल्यो। मैले चाहिँ सम्झेँ यो पालि मेवा चाहिँ सानो खाइँदैन भनेको त लामो डोरी जस्तो निस्केर पर पुग्नुको यत्रो भएको छ। आजभोलि धेरै क्रिस्चियनहरू चाहिँ मेवा छरेको सबै थारा मेवा भएको छ। शैतानसँग सम्झौता गरेर थारा मेवा, कामै नलाग्ने मेवा। तर पनि मैले टुप्पोमा ठारेर त्यत्तिकै सिनको लागि पनि राखिराखेको छु, त्यसको काम त छैन। मण्डली, तपाईँ र म यदि साँचो परमेश्वरको छोराछोरी हौँ भने नि, तपाईँ कसरी जिउनुहुन्छ त्यहाँद्वारा चिनिन्छ। तपाईँ कसरी सेवामा हिँड्नुहुन्छ त्यहाँद्वारा चिन्छ। तपाईँ कस्तो नम्र हुनुहुन्छ त्यहाँबाट चिनिन्छ कि तपाईँ साँचो परमेश्वरको छोराछोरी हो कि होइन, तपाईँभित्र पवित्र आत्मा आयो कि आएन। मलाई मेरो पवित्र आत्मा परमेश्वरले धेरैचोटि सरी भन्न लाउनु भएको छ, धेरैचोटि माफ माग्नु लाउनु भएको छ। स्टिल अझै पनि म माफ माग्छु, म माफ माग्छु। किन भन्दाखेरि माफ माग्दाखेरि म सानो बन्दिनँ, तर मैले दुश्मनी बोकिरहँदाखेरि ममा आउने अभिषेक शैतानले रोक्दो रहेछ। ममा आउने अभिषेक शैतानले रोकिदिन्छ। यसले गर्दा बाइबलले भन्दछ, keep watching and prayer so that you will not give in the temptation. हेर हेर, मेरो पछाडि भन्नुहोस् न, हेर हेर, प्रार्थना गर है, परीक्षामा नपर। आफैलाई भन्नुहोस् न, कहाँ हो अर्कालाई भन्नु भएको, परीक्षामा नपर। बाइबल हेर्नुहोस्, आज मण्डली चाहिँ अभिषेकको पछाडि कुदेको छन्, तर कहाँ चिप्लियो उसलाई थाहा छैन। सिमसुन गएल भएस पानीमा, ऊ जस्तो पतन त सायद जिन्दगीमा अरू कसैको पनि भएन होला। आँखा निकालिदियो भन्छ, जवानहरूले दर्शन देख्नेछ भनेर योएल 2:28 भनेको होइन। आजभोलिको जवानहरूले दर्शन नदेख्नुको कारण चाहिँ आँखा निकाली माग्दैछ है, धेरैचोटि आँखा निकाली माग्दैछ, आँखा निकाली माग्दैछ। वचनको पवित्र आत्माको चस्मा लाउनु पर्छ है, डुप्लिकेट रेमन्डको चस्मा नलाउनु, संसारको अभिलाषाको चस्मा नलाउनु। म तपाईँलाई भन्दैछु, वचन ध्यानसँग सुन्ने मान्छे सुखी रहन्छ। अनि अर्को पालिदेखि अब अर्को टाइटल पनि थप्नुपर्छ होला, धन्य त्यो मान्छे वचनको बेलामा जो चटपट गर्दैन, किनभने तिनीहरू भद्र आदमी कहलाइनेछ। त्यो आफ्नै पद थप्नुपर्छ होला, आफ्नै पद थप्नुपर्छ हो। यसले गर्दा प्रियहरू यहाँ भन्दछ, उत्पत्ति 1:27 भन्छ, The God said, let us make human beings in our image to be like us. They will ride over the fish in the sea. The God said, let us make man in our image after our likeness भनिकन दुईटा संशोधनबाट यहाँनिर मैले राखेको छु। पहिलो संशोधनले भन्दछ, make man, human beings our image to be लाइक भनेर भनेको छ त्यहाँनिर चाहिँ। तर मुनिपट्टि चाहिँ अझै राम्रो के भनेको छ भन्दाखेरि चाहिँ इमेज आफ्टर our likeness. यो आफ्टर our likeness भनेको चाहिँ झन् मजाको हो। हाम्रो रूपमा मात्रै न मान्छेलाई हामी जत्तिकै शक्तिशाली बनाऊ भनेर पवित्र आत्मा परमेश्वरले भन्नुभएको हो। हालेलुया। यस्तो शक्तिशाली कुरामा पनि हालेलुया कम्ती भए। हालेलुया। हामी साधारण मान्छे होइन। यदि हामीले चिन्यौँ भने साधारण मान्छे हामी होइनौँ। म को हो भन्ने कुरा चाहिँ मेरो नामले होइन, म को हो भन्यो भने चाहिँ येशू ख्रीष्टमा हाम्रो परिचय छ। येशू ख्रीष्टले शैतानलाई दोक्याएको छ। येशू ख्रीष्टले शैतानलाई कुच्याएको छ। कहिले नउठ्ने गरेर शैतानलाई ढुङ्गा मुनि खुट्टा मुनि कुच्याएको छ। त्यो येशू ख्रीष्टको नाउँमा तपाईँ र ममा पनि शैतानले अब राज्य गर्नु सक्दैन। तर पहिला शरीरको अभिलाषामा चाहिँ पवित्र आत्मा अभिषेक आउनु पर्यो। यी चोर्ने हातहरूलाई हामीले नचोर्ने हात बनाउनु पर्यो। यो औँला चलाउनेहरूलाई नचलाउने बनाउनु पर्यो। यो ढाँट्ने मुखहरूलाई सिलाइदिनु पर्यो पवित्र आत्माले। यो घरिघरि पनि ठोस्दै ठोस्दै ठुस्किने नाकहरूलाई कुच्याइदिनु पर्यो पवित्र आत्माले। यो मन खै कता दुख्छ दुख्छ। त्यही कारण सङ्गीतकारले भन्छ, खै के भो के भो यो छातीको देब्रे पाटोमा छिन छिनमै गर्नु मनपर्छ, छिन छिनमै गर्नु मनपर्छ अरे हो। यो अभिषेक शैतानको हो, तर परमेश्वरको अभिषेकमा मानिस जातिलाई विजय छ। हालेलुया। अब सायद मैले योभन्दा धेरै बोल्नु हुँदैन। आज मैले तपाईँलाई यति बताएँ। म तपाईँलाई लामो समयसम्म 4-5 हप्तासम्म लान्छु। स्पिरिट, आत्मा अनि शरीर, आत्मा शरीर, पवित्र आत्मा शरीरमा आउन चाहनुहुन्छ। किन? किनकि यो शरीरले नै हाम्रो आत्माको विरुद्धमा काम गर्नु लगाएर हिजोको सुरुदेखि नै मान्छे जातिलाई लडाइराखेको छ। तर अब पवित्र आत्मा परमेश्वरले मानिसले गर्नुपर्ने सङ्घर्षलाई क्रुसमा दोस्रो आदम बनिकन येशू ख्रीष्टले क्रुसमा किल्ला ठोकिदिनु भएको छ। अब त्यो येशू ख्रीष्टद्वारा तपाईँ र म विजयी छौँ। तर त्यो आत्मा हामीमा आउनु खाँचो छ। त्यो आत्मा हामीमा आए पछाडि हामी झुटको सहारामा जिउनु पर्दैन, हामी व्यभिचारमा जीवन जिउनु पर्दैन, हामी चाहिँ घमण्डको सहारामा जिउनु पर्दैन, हामी चाहिँ विभिन्न नराम्रो प्रकारको सङ्गतमा जिउनु पर्दैन। त्यसैले गर्दा बाइबलले भन्छ, तिमीहरूको आत्मा चाहिँ तयारी छ, शरीर दुर्बल छ। परमेश्वरको वचनलाई म यहाँ अन्त गरेर अर्को पालि इमेज र लाइकनेसको भिन्नता कुरा म बताउँदै लैजानेछु। हालेलुया। प्रार्थना गर्छु। परमेश्वर, तपाईँको वचनको लागि हृदय खोलेर म धन्यवाद भन्दछु। तपाईँ परमप्रभु परमेश्वर योएलको 2:28बाट हामीसँग बोल्नुभयो।